एनएमबि बैंकले लघु तथा विपन्न वर्गका लागि ३ लाखदेखि १५ लाख रुपैयाँसम्म बिना धितो सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। सरकारद्वारा जारी गरिएको सहुलियतपूर्ण ऋणका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 अनुसार बैंकले सो कर्जा उपलब्ध गराउने भएको हो। बैंकले सोमबार पत्रकार सम्मेलन गरेर लघु तथा विपन्न वर्गलाई लक्षित गरी एनएमबि सहुलियतपूर्ण कर्जा सञ्चालनमा ल्याएको जानकारी गराएको हो। जस अन्तर्गत विभिन्न 8 प्रकारका व्यवसाय गर्न बैंकले सहुलियतपूर्ण ऋण उपलब्ध गराउनेछ भने 7 प्रकारका ऋण बिना धितो उपलब्ध गराउने बैंकले जानकारी गराएको छ। बैंकले महिला उद्यमशीलता कर्जा अन्तर्गत 15 लाख रुपैयाँसम्म ऋण उपलब्ध गराउनेछ भने कृषि तथा पशुपन्छी, वैदेशिक रोजगारीबाट फर्केका युवा र दलित समुदायका लागि 10 लाख रुपैयाँ व्यवसाय गर्न ऋण प्रदान गर्नेछ। त्यस्तै शिक्षित युवा स्वरोजगारका लागि 7 लाख, उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षाका लागि 5 लाख र भूकम्प पीडितहरूको निजी आवास निर्माणका लागि 3 लाख रुपैयाँ ऋण उपलब्ध गराउने बैंकका प्रमुख कार्यकारी अधिकृत सुनिल केसीले जानकारी दिनुभयो।
यो प्रडक्टको विशेषता भनेको यो 7वटा प्रडक्टहरू चाहिँ हामी बिना धितो दिन गइरहेका छौँ विभिन्न किसिमको वर्गहरूमा र एकदम यसको इन्ट्रेस्ट रेट पनि एकदमै अहिलेको मार्केट रेटभन्दा धेरै कम दिन्छौँ। र आज एनएमबि ब्याङ्कको स्थिति हेर्ने हो भने त्यो लोन चाहिँ हामी करिब करिब 7देखि 8%को रेटमा हामी प्रोभाइड गर्न सक्छौँ। भन्दाखेरि 3 लाखदेखि 15 लाखसम्मको विभिन्न खाले कर्जाहरू, 5 वर्षको लागि दिने कर्जाहरू, जसले चाहिँ डाइरेक्ट रूपमा चाहिँ यो प्रोडक्टिभिटीमा डाइरेक्ट रूपमा चाहिँ एग्रिकल्चरको इम्पोर्टको सब्सटिट्युटको रूपमा गर्ने खालको क्षेत्रहरूमा हामी लगानी गर्ने आज यो नयाँ प्रडक्टहरू लन्च गर्न गइरहेछौँ। जहिले पनि गुनासो के हुन्थ्यो भन्दाखेरि ब्याङ्कहरू खालि कोलाट्रल हेर्छन्, कोलाट्रल नहुने मान्छेलाई केही दिन सकिँदैन भन्ने कुरो थियो। अहिले शैक्षिक बेरोजगारहरूलाई पनि हामी लोन दिने व्यवस्था आज यहीँ अनाउन्स गर्दैछौँ र लोनमा कोलाट्रल मात्र नभइकन त्यसमा रिस्क बढी भए पनि हामी चाहिँ इन्ट्रेस्ट पनि कम इन्ट्रेस्टमा दिने भनेर चाहिँ हामी प्रडक्टहरू लिएर आउँछौँ। डेफिनेटली यसले चाहिँ एउटा किसिमको नयाँ लहर चाहिँ जुन किसिमको हाम्रो एउटा किसिमको नेपालको प्रस्पेरिटीको हामी एनएमबि बैंक चाहिँ समृद्ध नेपालको लागि काम गरिरहेछौँ। एनएमबि बैंक चाहिँ एउटा रियल इकोनोमीमा कन्ट्रिब्युट गर्ने भनेर काम गरिरहेछौँ। आजको डेटमा हामी एनर्जी सेक्टरमा फोकस गरिरहेछौँ। एनर्जी सेक्टरमा आज हामीले गरेको लगानीले चाहिँ अबको 2-3 वर्षमा चाहिँ जुन ओइल इम्पोर्ट जुन चाहिँ झन्डै 20% चाहिँ नेपालको इम्पोर्ट बिल ओइलमा छ, त्यसलाई रिप्लेस गर्छ भन्ने उसमा चाहिँ हामी इन्भेस्ट गरिरहेछौँ। यसले डेफिनेटली यो देखिरहेको जुन अहिलेको समस्याहरू अबको 3-4 वर्षपछि नेपाली फाइनेन्सियल मार्केट्सले चाहिँ भोग्नु नपरोस् भन्ने उद्देश्य समेत हामी काम गरिरहेछौँ। यो त भयो लोनको कुराहरू र त्यस सँगसँगै हामीले एउटा अर्को लोन पनि लिएर आउँदैछौँ जुन चाहिँ महिलाहरू जसले चाहिँ आफ्नो खेती गर्न चाहनुहुन्छ त्यसको लागि चाहिने इनपुट्सहरू चाहिँ हामी 100% चाहिँ उहाँलाई लोन दिन्छौँ। उहाँलाई बिउ बिजन चाहियो, मल चाहियो, जे जति पनि त्यो एग्रिकल्चर कृषि गर्नको लागि इनपुटहरू चाहिने त्यो चाहिँ हामी उहाँहरूलाई 100% चाहिँ लोन दिन्छौँ र त्यसबाट पनि हामी यो कृषिको यो जुन एउटा उसलाई अगाडि बढाउन खोजिरहेछौँ।
यस्तै बैंकले निक्षेपकर्ताहरूलाई थप सुविधा प्रदान गर्न एनएमबि सहारा बचत खाता पनि सञ्चालनमा ल्याएको छ। जस अन्तर्गत विभिन्न 18 प्रकारका रोगहरू, दुर्घटनाबाट मृत्यु तथा पूर्ण अशक्त भएमा अधिकतम 10 लाख रुपैयाँसम्मको बीमा सुविधा उपलब्ध हुनेछ। बैंकले यस निक्षेप योजनामा सर्वाधिक 7% ब्याज उपलब्ध गराउने समेत जानकारी दिएको छ।